अब यो चाहिँ यहाँनिर लाग्दैछ। अन्त अस्ति दुई ट्रिप मैले लास्ट गरेर जाँदा पुरा लाग्दै थियो, अगाडि चाहिँ पुरा जोगाउन साह्रो पर्दैछ कि। यो खालको जुत्ताहरूको 400 अरू तिराइ हुन्छ है साथी। हेलो साथी हो, नमस्कार है सबैजनालाई। फेरि पनि है तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ है। मेरो चाहिँ गाडीको चाहिँ यो यता दाहिने साइडपट्टिको चाहिँ पत्ती अलिकति झुकेको छ होइन, अन्त त्यो चाहिँ अलिकति चेक गराउनु पर्यो भनेर चाहिँ होइन अहिले ग्यारेजपट्टि जाँदैछु है साथी हो। आएर फर्स्ट ट्रिपमै होइन यसो कामसाम पनि सबै चेकचाक गराएर चाहिँ त्यहाँबाट चाहिँ कन्टिन्यू कुदौँ भन्ने सोचाइ छ नि त होइन। अब घरिघरि पाइँदैन गाडी है, यताउता उयो गरिबस्नु बनाउनु होइन, त्यसले गर्दा चाहिँ अहिले चाहिँ गाडी स्टार्ट गरेर है चेक गरेर चाहिँ ग्यारेजपट्टि जाँदैछु है साथी हो। यहाँनिर 3-4 किलोमिटरमा चाहिँ यता ग्यारेज छ नि त, पत्ती ग्यारेज हो। अन्त त्यहाँ गएर चाहिँ बनाइहालौँ भन्दैछु है। यो चाहिँ अहिले म यता बडोदरामै छु है साथी हो है। अब त्यहाँ तपाईँहरूलाई गएर देखाउँछु है साथी हो के कस्तो प्रब्लम रहेछ होइन। यो अलिकति टायर चाहिँ पुरा झुक्दैछ नि त, टायर झुकेर चाहिँ पुरा उयसमा जुन चाहिँ यो ड्यासबोर्डमा टच हुँदैछ, अन्त त्यसले गर्दा चाहिँ बनाइहालौँ भन्ने नि। गरम चाहिँ यति साह्रो रहेछ साथी हो, के भन्नु, आम्मामामामा। हेर्नुहोस् है, पसिना थियो भने गाडी सरसफाइ गरेँ हो, र पनि मजाले भएको छैन सरसफाइ। अब यो भित्र अलिअलि माटो साटो निकालेँ है, अन्त अब अहिले पानी भएको जग्गामा चाहिँ गएर चाहिँ मजाले है कहाँको लोड हुन्छ त्यता जाँदा जाँदै चाहिँ गाडी सफा गरौँ भन्दैछु है साथी हो। त गाडी चाहिँ है साथी हो ग्यारेजमा हालिदिइसकेको छु हो। यो हेर्नुहोस् न एकपट्टि यो साइड चाहिँ अलिकति डाउन छ हो, अन्त यो साइड चाहिँ फेरि त्यस्तो डाउन छैन, किनभने चाहिँ यो चाहिँ यतापट्टि चाहिँ छुएको छैन नि त। यहाँ हेर्नु सक्नुहुन्छ यत्रो छ है हाइट। अन्त मेन चाहिँ उतापट्टिको चाहिँ के हुँदैछ भने चाहिँ यो टायर हुन्छ नि, त्यो चाहिँ उतापट्टि लाग्दैछ। यहाँ हेर्नुहोस् न, यो चाहिँ यहाँनिर लाग्दैछ। अन्त अस्ति दुई ट्रिप मैले लास्ट गरेर जाँदा पुरा लाग्दै थियो हो। हुनु त अब उता देब्रेपट्टि पनि डाउन छ अलिकति, अब त्यो त केही छैन होइन। अगाडि चाहिँ पुरा जोगाउन साह्रो पर्दैछ कि, त्यसले गर्दा चाहिँ गरिदिइहालौँ भनेर नि। अब घरिघरि फेरि रोकाइ हुँदैन गाडी होइन टक्कै। अन्त अब यसो एकैचोटि होइन, आकालमा आज टाइम पनि थियो, लोड पनि हुँदैन होला है, अन्त त्यसले गर्दा चाहिँ बनाइहालौँ भनेर नि। यो चाहिँ जालीको हो कि साथी, यो कसरी झऱ्यो झऱ्यो है, छक्कै पर्दैछु म पनि। यहाँ हेर्नुहोस् न, यहाँनिर हेरेको अहिले छैन रहेछ हो। अन्त यहाँनिर अहिले ल्याएँ एउटा कि, अन्त यसलाई फेरि लगाइदिउँ भन्दैछु। यहाँ हेर्नुहोस् न, यताको फेरि राम्रै छ हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। गरम यति साह्रो छ साथी हो, के भन्नु। हामी हेर्नुहोस् है, हात गाडी सफा गर्दा यताउता है अरेस भइसकेछ। अब अझै धुवाइ भएको छैन है राम्रो। यो त्यो नट ढिला भएर रहेछ नि, यसको लक चाहिँ छ कि, त्यो चाहिँ छ, यो घुमाउने मात्रै थिएन है। अब चाहिँ ठिक भयो होला। ओ टेरिका गरम जोड छ है साथी हो, आम्मै के भन्नु, हालत पत्ला भइरहेछ। ए अहिले मजाले लागिहाल्यो। लु त काको ड्याङ्की ड्याङ गरौँ त, ड्याङ्की ड्याङ गर त काको। लु मिसिन रहेछ कि, तर यो मिसिनले चाहिँ सजिलो हुन्छ है साथी हो। थोडा जल्दी करो न, 3 घन्टा त हो गया बैठे बैठे, 3 घन्टा त बेसी भइसक्यो बसेको हो। फेरि लोडिङ पनि आइहाल्यो त भन्दैछ साथी हो। अब कहाँको छ लोडिङ चाहिँ है, राजस्थानको भनेको जस्तो लाग्यो हो। अब अहिले तपाईँहरूलाई बताउने छु है, यो काम चाहिँ भटाभट गरिहाल्नु, लोड पनि आइहालेको छ भन्दैछ। राजस्थानको जस्तो त लागेको छ हो। अब अहिले हेरौँ है। लोडिङ में नहीं जाना होता तो आराम से भी कर सकता था, लेकिन लोडिंग में जाना है ना, इसीलिए तो। हवा लिकेज हो रहा है कहाँ से, हवा लिकेज होने कहीं से, पाइप से हवा जा रहा है ना, इसीलिए कमजोर लग रहा है। मशीन में डाल रहा है क्या अंदर में? ए त मशीन में हाल्ने रहेछ नि त, मशीन में डाल रहा है। हाँ सही है सही है।
हाँ
इसको एक करने से हो जाएगा कि वो सब भी करना पड़ेगा?
हाँ, सबको लेने का, लेकिन सबको देगा तो लेवल आएगा ना।
हाँ सब करना। हाँ सही है सही है, चलो सही है, सब हो जाएगा तो बढ़िया होगा। मेसिनमा चाहिँ ठिक हुँदो रहेछ नि त, अन्त मान्छेले कुटेर त कहिले है।
प्रेसरवाला दामी हुँदो रहेछ नि, त्यो सिस्टम चाहिँ राम्रो लाग्यो साथी मलाई नि। त्यो मान्छेले कुटेको भन्दाखेरि चाहिँ यो मेसिनवाला चाहिँ दामी लाग्यो साथी है, काम पनि छिटो हुने हो। अब यिनीहरूले 3 घन्टा बादमा चाहिँ खोल्यो होइन, तर अब ड्याङ्की ड्याङ भइहाल्छ है। अब यिनीहरूले आधी घन्टामा त सक्छ पनि होला सायद हो। यहाँनिर सबै गाडी साडी उठाएर उयो गरिरहेछ हो। अब ल्याएपछि ड्याङ्की ड्याङ फिट हुन्छ हो। र लोडिङ पनि एकदम रेडी भइसक्यो भन्दैछ मेरो हो। अब यहाँ फटाफट गराएर चाहिँ जानुपर्ने है। हलोल भन्ने जग्गाबाट चाहिँ लोड छ अरे हो, राजस्थानको जस्तै लाग्दैछ है मलाई। भरे तपाईँहरूलाई बताउँछु है साथी, यो कहाँको लोड पनि हुन्छ है। हो गया क्या पूरा रेडी? पहला से ज़्यादा उठ गया ना ये? उधर का जितना है कि थोड़ा सा, उधर का सेम है कि थोड़ा सा ज़्यादा है? ज़्यादा रहेगा। एकपट्टिको फेरि बेसी उठ्यो भने त खतम हुन्छ त। लो फटाफट करो तो भैया, फटाफट लोडिङ में जाना है। अब डेंग डेंग करो तो फिर कीजिए अंदर से। ये गाड़ी भी क्या हो गया, फंस गया क्या? टानी टानी और बुस उस तो सही है इसका ना, और थोड़ा सा बस हो गया। जगर चढ़ाना पड़ेगा, जगर चढ़ाना पड़ेगा, बहुत झमेला है। और उठाएगा फिर ये उठेगा क्या पत्ती, और उठेगा। चलो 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 जल्दी जल्दी जल्दी, आधी घंटा में फटाफट करो तो। लो सुई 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 घुमाओ। ये भी मशीन वाला होना चाहिए था ना, सब बढ़िया होता। जग उठाने वाला भी मशीन होने से सही है आप लोग का काम करने के। फाइनली है मेरो चाहिँ पत्तीको काम सकिसक्यो है। र पत्तीको काम सकेर म चाहिँ अब सिधै है कम्पनीपट्टि जाँदैछु है। अन्त कम्पनी चाहिँ त्यही पहिला एक जग्गा मैले लोड गरेको थिएँ, हलोल भन्ने जग्गामा छ है। अन्त जेसिबीको सामान भनेपछि चाहिँ मलाई लाग्दैछ जयपुर छेउको सामान लगेर गएको थिएँ जेसिबीको पार्ट्सको होइन, त्यही जग्गाको जस्तो लाग्दैछ है। र यो मेरो चाहिँ फर्स्ट भ्लगै साथी उता घरबाट आएर होइन, र अब फर्स्ट टाइम फेरि है उता घरबाट आएकोदेखि राजस्थानको लोड परेको छ है। र तपाईँहरूलाई देखाउनेछु भरे। अब यहाँबाट चाहिँ अहिले फटाफट निक्लिँदैछु है। पत्तीको काम गराउनु त गरायो साथी होइन, यो साइड फेरि डाउन थियो पहिला चाहिँ, अहिले चाहिँ फेरि यो साइड अलिकति उठेको जस्तो, फेरि उतापट्टि अलिकति डाउन भएको जस्तो हुँदैछ हेर्नुहोस् न। पहिला चाहिँ अब योपट्टि डाउन थियो, झुकेको थियो। मेन चाहिँ त्यो टायर चाहिँ यता क्याबिनमा लाग्दै थियो र चाहिँ काम चाहिँ गराएको खासमा चाहिँ होइन। फेरि अहिले यो साइड उयो गरेको, यो साइड पुरा हाइट भएको जस्तो लाग्यो र हेर्नुहोस् न। यो साइड चाहिँ पुरा डाउन भएको जस्तो हुँदैछ। रोड पनि भयो यो साइड त्यस्तो भएर भएको हो कि है। ल साथी अब फटाफट जाने हो, यहाँबाट 50 किलोमिटर छ हो कम्पनी चाहिँ, त्यहाँबाट चाहिँ मेरो लोड हुन्छ है जेसिबीको पार्ट्सहरू होइन। तपाईँहरूलाई त्यहाँ पुगेर फेरि देखाउनेछु है। म त सोच्दै थिएँ आज लोड चाहिँ पाउँछ कि पाउँदैन होला जस्तो लाग्दै थियो, कामसाम चाहिँ गराएर रेडी भएर बस्नु पऱ्यो भन्दै थिएँ नि त हो। फेरि टक्कै लोड पनि अब पाइहाल्यो होइन, र ठिकै छ भन्ने भयो। अन्त फटाफट लाग्दै पनि लोड गर्नु है। मलाई चाहिँ साथी हो कम्पनी चाहिँ अस्तिकै जस्तो चाहिँ लाग्नु चाहिँ लागेको छ हो, त्यही कम्पनी होला भनेर त्यही बाटो जाँदैछु हो। पुरा कन्फ्युज हुँदैछ अब हिजो अस्ति गएको बाटो फेरि निकै दिनमा अब ग्याप हुँदाखेरि फेरि बिर्सिहाल्दो रहेछ है साथी। अब मलाई चाहिँ डाउट चाहिँ लाग्दैछ त्यही हो जस्तो लाग्यो। अब बाटो चाहिँ यस्तो हुँदैछ कि अब त्यहाँ अगाडिबाट हो कि पछाडिबाट हो जस्तो भइरहेको छ हो। यहाँनिर दुई जग्गा त हेऱ्यो, त्यो जग्गा त हो जस्तो लागेन है। अब फेरि अझ एक जग्गा गएर चाहिँ हेर्ने बेला भयो त्यो अगाडिपट्टि है। निकै दिनमा उयो गर्दाखेरि चाहिँ कन्फ्युज भइहाल्दो रहेछ हौ। अब यहाँ दुईवटा जग्गा पनि देखेँ, त्यहाँबाट अगाडि पनि थियो एउटा बाटो हो, त्यो जस्तो पनि लाग्दैछ है। यो बच्चीहरूले फेरि किन जाम लगायो, रोक्नु खोजेको हो कि के गरेको, रोक्नु खोजेको जस्तो पनि छ फेरि।
पनि कम्पनी एरिया चाहिँ हुनु चाहिँ यता यही रोडमा, तर दाहिनेपट्टि पर्छ, अलिकति भित्रै जानुपर्छ। राजस्थान नगएको त निकै भयो होइन। पहिला म पहिला जुन चाहिँ नयाँ गाडी त्यो अर्को चलाउँदा र यो गाडी चलाउँदा एक दुईपल्ट मात्रै गएको होइन। अन्त त्यहाँबाट यता फेरि गइ भएको छैन नि त हो। त कम्पनी चाहिँ जेसिबीको कम्पनीबाट सामान चाहिँ त्यही भनेको छ, तर अब यहाँ अलिकति बाटो चाहिँ कन्फ्युज हुँदैछ है साथी हो। हेरौँ अब अगाडि गएर है। बल्ल बाटो चाहिँ भेट्नु चाहिँ भेटे जस्तो लाग्यो साथी हो है। यो बाटोबाट हो नि त म गएको अस्ति, त्यो पछाडिपट्टि दुईवटा सेम बाटो रहेछ यस्तै हो, कन्फ्युज बनायो नि हौ। यो बाटो चाहिँ हो नि त म अस्ति गएको चाहिँ, यहाँबाट दाहिने गयो हो, त्यहाँबाट फेरि अगाडिबाट फेरि एकपल्ट दाहिने जानुपर्छ हो, त्यहाँबाट त सिधै जेसिबी कम्पनी पुग्छ। यो बाटो हो नि, यो हाइवे रोडमा दुईपल्ट घुमेर त्यहाँबाट फेरि कम्पनीको लागि चाहिँ दुईपल्ट घुमेको थिएँ है साथी हो म। मेन चाहिँ यतातिर चाहिँ बाटो चाहिँ मोडहरू चाहिँ पुरा याद गर्नुपर्छ साथी हो। जस्तै अब म उता बडोदराबाट अहिले सिधा आएको हो, 100 किलोमिटर यहाँ है, 100 किलोमिटर हलोल भन्ने जग्गा आएर मेन चाहिँ अब म चाहिँ के याद गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूको हाइवे रोडबाट दाहिने, फेरि त्यो दाहिनेबाट कतापट्टिबाट त्यो रोड चाहिँ कता गएको छ अगाडिबाट, म चाहिँ मेन चाहिँ त्यो याद गर्छु है साथी हो। बाटो याद गर्दाखेरि चाहिँ अब यो रोड सिधै गयो तपाईँहरूको, पर गएर एकपल्ट दाहिने गयो, दाहिने गएर त्यहाँबाट फेरि एक चकबाट चाहिँ बायाँ पसेपछि चाहिँ त्यहाँबाट टक्कै दाहिनेपट्टि चाहिँ कम्पनी छ नि त। म चाहिँ त्यसरी याद गर्छु साथी यतातिर बाटो चाहिँ। अब यता 2-3 महिना अगाडि हिँडेको बाटो हो। अब यो गाडी बनाएर आएकोदेखि दिल्लीबाट यता आएकोदेखि म यता गएकै छैन नि त राजस्थानपट्टि हो। अन्त यता फेरि अहिले घरको छुट्टीमा गएर आउँदाखेरि फेरि फर्स्ट ट्रिप त्यताकै परेको थियो योपालि है। आइपुगेँ है साथी हो यता कम्पनी चाहिँ हो। तपाईँलाई कम्पनीको नजारा त पहिला पनि देखाउँदा देखाएको है, त्यही जग्गाकै रहेछ हो। मैले अहिले यहाँ फोन गरेर पनि सोधेको हो। त्यहाँबाट यता सिधा आएर है टक्कै त्यो अघि भनेको बाटोबाट आएर टक्कै आउँदाखेरि टक्कै भेटेँ है कम्पनी पनि यही रहेछ कम्पनी चाहिँ हो। कम्पनी एरिया चाहिँ कत्रो छ म तपाईँहरूलाई देखाउँछु है। त्यो देखिहाल्नुहुन्छ साथी हो, गाडीमा आएपछि अलिकति हालत पनि चेन्ज भइहाल्छ है, गरमले त्यस्तै हो। यहाँ देख्न सक्नुहुन्छ है कम्पनी चाहिँ यही हो है। पर यो एउटा गेट त्यहाँ छ र यो 2 नम्बर गेट हो है। यहाँनिर 2 नम्बर गेट छ, 3 नम्बर पर र 4 नम्बर उताबाट छ हो। अब यिनीहरूले 3 नम्बरबाट हाल्छ कि 4 नम्बरबाट कुन चाहिँबाट हाल्छ है साथी हो है। कम्पनी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो पछाडिपट्टिबाट चाहिँ लोड हुन्छ यो कम्पनीको। लोड चाहिँ तपाईँहरूको त्यही पहिला मैले जुन चाहिँ लगेको थिएँ त्यही सामान जस्तै लाग्यो है साथी हो। अब यो कम्पनीमा पनि झमेला छन् साथी हो। यहाँनिर 2-3 सौमा जुत्ता हो, अन्त अरू के के पो जुत्ता, जुत्ता चाहिँ किन्नुपर्छ मेन चाहिँ है। जुत्ता र भेस्ट हो, भेस्ट त अब किन्नु लाउँछ कि लाउँदैन है। मेन चाहिँ जुत्ता चाहिँ कम्पलसरी किन्नै पर्छ। अन्त डिपोजिट पैसा गरेर चाहिँ जानुपर्छ भित्र एन्ट्री गराउनु लागि, नभए हुँदैन। यहाँ देखिहाल्नुहुन्छ है साथीहरू गाडी कति चाहिँ खडा छ हो। यिनीहरूले चाहिँ यता माल लिएर आएको होला यो गाडीहरूले चाहिँ है। अब यहाँ पहिला त यो गेटबाट इन्ट्री गराएको थियो एकपल्ट र एकपल्ट उताबाट गराएको थियो होइन। अब हेरौँ कुन चाहिँ गेटबाट हुन्छ है साथी हो। अब भित्र त त्यति भिडियो गर्नु पाइँदैन होला है। अब गएर चाहिँ इन्ट्री सेन्ट्री गराउँछ है साथी हो। यो गेटबाट हुन्छ कि बा उताबाट हुन्छ है। ल जुत्ता चाहिँ हेरिहाल्नुहोस् है साथी हो, 400 रुपियाँको जुत्ता है। टक्कै यहाँ चाहिँ यो दोकानबाट चाहिँ लिएर होइन इन्ट्री गराउनु पर्ने होइन, डिपोजिट गर्नुपर्छ साथी हो। खास चाहिँ 50 रुपियाँ रेन्ट होइन। फेरि उताबाट त्यो अर्को गेटबाट पनि दिएन, यो लास्टको गेटबाट आएको छ है साथी हो। अब यहाँबाट भित्र जानुपर्ने, त्यहाँबाट चाहिँ लोडसोड हुन्छ, देखिहाल्नु पर्ला साथी है। यो खालको जुत्ताहरूको 400 अरू तिराइ हुन्छ है साथी हो। के गर्नु अब, उपाय छैन साथी हो। खासमा एउटा चाहिँ किनेर राख्नुपर्ने रहेछ है। अब राजस्थानमा कहीँ पाएँ भने चाहिँ म चाहिँ किनौँ चाहिँ भन्दैछु है। ल साथी अब है एकैचोटि भएर तपाईँहरूलाई लोडसोड गरेर देखाउने चाहिँ लोड के हुन्छ होइन। यो गेटभित्र जान्छु, काँटा हुन्छ र लोड पछाडिबाट भएपछि चाहिँ बाहिर निस्किन्छु, त्यहाँबाट एकैचोटि देखाउने है तपाईँहरूलाई। सो साथी हो है मेरो चाहिँ है फाइनली लोड भइसकिसकेको छ हो। र अहिले टाइम पनि झन्डै तपाईँहरूको 9 बज्नु आँट्यो है। यहाँ देख्न सक्नुहुन्छ कम्पनीको बाहिर निक्लेको छु है। लोडिङ चाहिँ पुरा ढिलो भयो साथी हो है। यहाँ देख्न सक्नुहुन्छ सामान चाहिँ ठिकै पाएको छु होइन, तर ओजन चाहिँ अलिकति रहेछ है यसमा। यो चाहिँ जेसिबीको बुम पहिला पनि तपाईँहरूले देख्नु भएको होइन। यहाँ पछाडि 5वटा छ, 6वटा रहेछ र अगाडि पनि 6वटा लोड भएको छ है। र पेपर सेपर पनि पाइसकिसकेको छु है। र अब चाहिँ निक्लिने हो है, कम्पनीको बाहिरपट्टि छु। यसो अलिकति लाइट साइट पनि प्रब्लमहरू रहेछ कि साथी हो, निकै दिन गाडी राख्दा पनि त्यस्तो हुँदो रहेछ। अब यहाँ हेर्नुहोस् न, जग्गा जग्गा पार्किङ लाइटहरू बलेकै छैन हो, यहाँ देख्न सक्नुहुन्छ। यता अगाडिको चाहिँ ठिकै रहेछ। र अब चाहिँ निक्लिँदैछु साथी हो है। र अब त्यही हो साथी हो, यो भ्लग पनि होइन यतिमै राख्दैछु होइन। अब फेरि है भोलि अर्को भ्लगमा भेट्नेछौँ है तपाईँहरूसँग। अब उता भोलि तपाईँहरूको राजस्थानको उताको देखाउने छ है भ्लग साथी हो। र त्यतिन्जेलको लागि साथी हो सबैजनालाई बाई बाई।